पात्रत्वात् धनमाप्नोति। हामी कुशल पात्र भयौँ भने हामीले के गर्न सक्छौँ?
विनयबाट हामीले कुनै पदहरू प्राप्त गर्न सक्छौँ।
विद्या ददाति विनयं विनयाद्याति पात्रतां, हैन? विनयता आइसकेपछि के हुन्छ?
हामी
विनयबाट के प्राप्त कुशल पात्र बन्न सक्दछौँ। अनि
पात्रबाट धन प्राप्त हुन्छ।
जब धना धर्म ततः सुखम, जब हामीले राम्रो कार्य गर्दछौँ। गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डभालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालं वन्दे जटालं जगदब्जनालं। ओम। म सन्तोषी सुवेदी, यस गुरुकुलकी गुरुआमा। यो गुरुकुल सर्वप्रथम गोरखनाथ वैदिक गुरुकुल चौघेरामा स्थापना भयो 2076 सालमा र अहिले चाहिँ यहाँ माता पवित्र देवी शुक्रबार घोराई 7मा अहिले रहेको छ र यहाँ बच्चाले अहिले 30 जना जति पठन पाठन गर्ने विद्यार्थीहरू रहेका छन्। विविध क्षेत्रबाट जस्तै नेपालगञ्ज, प्युठान, ए दाङकै छन् र दाङको पहिलो गुरुकुल हो यो। विश्वविद्यालयको ठाउँमा एउटा पनि थिएन। हामीले यो अब गुरुकुल यहाँ भएपछि बच्चाहरूलाई पढ्न सजिलो होला भनेर यहाँ हामीले स्थापना गऱ्यौँ। अहिले धेरै सङ्घर्ष गर्नु छ, विकास गर्नु छ र बच्चाहरूको सर्वाङ्गीण विकासको लागि यो गुरुकुल हो। यहाँ यिनी बिहान उत्थानबाट लिएर शयन पर्यन्त नियममा रहन्छन्। स्नान आदि आफ्ना सन्ध्यावन्दनबाट लिएर सबै कुराहरू यहाँ आधुनिक वैदिक दुवै पढाइ हुन्छ। कतिपयको धारणा के छ भने गुरुकुल भएपछि उही कर्मकाण्ड मात्रै हो कि भन्ने त्यस्तो सोच्नुहुन्छ धेरैले, तर त्यो होइन। यहाँ यसमा पनि धेरै क्षेत्रहरू छन्, जस्तै अब कुन क्षेत्रमा जाने पछि होइन, आफ्नो चाहेको विषयहरू पनि लिन पाइन्छ। आयुर्वेद, ज्योतिष, व्याकरण, चारवटा संस्कृत, अरू आधुनिक सबै पढाइ हुन्छ यहाँ। र यसलाई अब धेरै कसरी हाम्रो सबै दाङवासीको यो जिम्मेवारी हो, यसलाई अगाडि यसको विकास गर्नका लागि हामी सबै लागेर गऱ्यौँ भनेपछि पक्कै एउटा नमुना हामीले वेद विद्यालय स्थापना गर्न सक्नेछौँ भोलिका दिनमा। र यहाँ अहिले चाहिँ 6, 7, 8, 9 कक्षा सञ्चालन भइरहेको छ। अहिले चाहिँ भर्खरै हामीले 9 को स्वीकृति पायौँ, पोहोरै पाउने थियो, तर त्यहाँ अलिकति हामीलाई त्यो गोरखनाथमा उहाँ मठमा साँघुरो भएको हुनाले अहिले हामीले मान्यता प्राप्त गऱ्यौँ। र बच्चाहरूको अब अहिले पठन पाठनदेखि लिएर सबै कुराहरू व्यवस्थित गर्नका लागि धेरैहरू अब बाँकी छ। भर्खरै संरचनाहरू बन्दैछन्। भोलिका दिनमा पक्कै पनि यसले हामी सबै लागेर यस प्रचार प्रसार अथवा यसको विकासका लागि के गर्नुपर्ने गऱ्यौँ भनेपछि एउटा नमुना वेद विद्यालय हुनेछ भन्ने आशा छ। हस्, यति भन्दै हस् म शब्द विराम।
ओम स्वस्ति। मेरो नाम जोगी देवनाथ। यस गुरुकुलमा म अहिले चाहिँ विद्यार्थीहरूलाई पढाउने कार्य गर्छु। सामान्यतया हामीले हाम्रो यस गुरुकुलमा कक्षा 6 देखि अहिले 9 सम्म हाम्रो नेपालको संस्कृत गुरुकुलमको पाठ्यक्रममा जुन जुन विषयहरू राखेका छन् तिनै विषयहरू हामीले यहाँ विद्यार्थीहरूलाई अध्ययन गराउँछौँ र जस अन्तर्गत संस्कृत गुरुकुलममा पढाइनुपर्ने विषय जस्तै वेद, कर्मकाण्ड, संस्कृत व्याकरण र कक्षा 9 बाट चाहिँ हाम्रो यहाँ ज्योतिष पनि छ। ज्योतिषको पनि पढाइ सुरु भएको छ र नीतिका कुराहरू र अन्य चाहिँ जस्तो नेपाल सरकारले बनाएको पाठ्यक्रम जसमा चाहिँ अङ्ग्रेजी, नेपाली, गणित लगायतका विषयहरू पनि यहाँ पढाइ हुन्छन्। मैले चाहिँ पढाउने विषय चाहिँ व्याकरण विषय, संस्कृत व्याकरण विषय अन्तर्गतको जुन नेपाल सरकारको पाठ्यक्रम बनाएको छ गुरुकुलको, त्यो अनुसारको हिसाबले हामीले यहाँ पढाउने गरेका छौँ। विशेष गरी कक्षा 6, 7, 8, 9, अब भावी दिनमा हाम्रो चाहिँ लक्ष्य कक्षा 12 सम्म बनोस् भन्ने हाम्रो अभिप्राय छ। त्यस हिसाबले चाहिँ हामीले यहाँ अध्ययन गरिराखेका छौँ। अब हामीले सामान्यतया बुझ्नुपर्ने कुरा के छ भने गुरुकुलमा पढाइने तरिका र स्कुलहरूमा बोर्डिङहरूमा पढाइने तरिकामा के फरक हुन्छ भन्ने कुरामा थोरै के फरक छ त, तिनै विषयलाई अन्यत्र पढाउँदा र यहाँ पढाउँदा के फरक पर्छ भन्दाखेरिमा सबैभन्दा पहिला त अब गुरुकुल भन्ने शब्दतिर हामीले अलिकति त्यसको बारेमा थाहा पाउनुपर्छ। गुरुकुल भन्ने बित्तिकै चाहिँ सामान्यतया गुरुहरूले निर्धारण गरेको अनुशासन र त्यो अनुशासनमा बसेर प्राप्त गरिने शिक्षा, जहाँ चाहिँ व्यावहारिक जीवनका कुराहरू पनि जान्न सिक्न पाइन्छ। त्यसको अतिरिक्त चाहिँ आफू हाम्रो पूर्वीय दर्शनले चाहिँ के भन्छ भने म चाहिँ मको खोजी धर्म अर्थ काम मोक्ष चार पुरुषार्थ प्राप्त गर्नुपर्छ। त्यसमा चाहिँ अन्तिम पुरुषार्थ भनेको मोक्ष हो। मोक्ष तब मात्रै प्राप्त हुन्छ जब चाहिँ ज्ञान हुन्छ, बोध हुन्छ। हो, त्यो बोध प्राप्ति गर्नुको लागि चाहिँ नि हाम्रो चाहिँ सानैबाट चाहिँ त्यो सुरुवात गरेर हैन, अब कक्षा 6 मा विद्यार्थीहरूलाई भर्ना लिइन्छ पहिला सुरुमा। हुन त हाम्रो यहाँ स्कुलसँग जोडिएको हुनाले यहाँ त्योभन्दा तल्लो कक्षाका विद्यार्थीहरू पनि छन् केही विद्यार्थी, तर सामान्यतया नियमको अनुसार चाहिँ कक्षा 6 मा चाहिँ लगभग 11 वर्ष पुगिसकेका र उपनयन संस्कार हाम्रो भाषामा भन्दाखेरि व्रतबन्ध भइसकेका विद्यार्थीहरूलाई भर्ना लिइन्छ र त्यसबाट चाहिँ उनीहरूको सुरुवाती अवस्थाबाट उनीहरूलाई कसरी बस्ने, कसरी चाहिँ अब पढ्ने अनि सबै कुराहरू यहाँ हामीले सिकाउँछौँ। भोजन गर्ने, बिहान उठ्नेदेखि लिएर साँझ सुत्ने बेलासम्म के के क्रियाहरू दैनिक रूपमा हामीले गर्नुपर्छ इत्यादि कुराहरू हामी सिकाउँछौँ। र त्यो कुरालाई चाहिँ उनीहरूले सिकिसकेपछि अनि उनीहरूको यहाँबाट उनीहरू 4 वर्ष 5 वर्ष जति बसेर पढ्छन्, त्यसपछि उनीहरू आफ्नो अन्य भौतिक संसारमा गइसकेपछि पनि उनीहरूले यहाँ सिकेको कुराहरू व्यवहारिक जीवनमा लागू गर्न सक्छन्। अब हाम्रो नेपालमा चाहिँ धेरै गुरुकुलहरू छन् हैन, भारतमा पनि गुरुकुलहरू छन्, तर चाहिँ नि वर्तमान समयमा अलिकति हाम्रो गुरुकुलका प्रतिको बुझाइ चाहिँ सबै जनमानसमा एक किसिमको छैन। अर्थात् गुरुकुल भनेको चाहिँ को तुलना पनि अहिलेको वर्तमान शिक्षासँगै तुलना गर्ने अथवा चाहिँ संस्कृत पढेर के हुन्छ, यसमा के भविष्य छ र भन्ने जस्ता खालका केही मतभेदहरू पनि पाइन्छन्। त्यो चाहिँ अज्ञानताको कारणले हो, किनभने संस्कृत पढेका व्यक्तिहरूले चाहिँ पनि उनीहरूले आफ्नो जीवन कसरी चलाउने, प्रकृतिलाई कसरी जोगाउने, हामीले आफ्ना नदी नालाहरू कसरी जोगाउने, दैनिक जीवन कसरी चलाउने इत्यादि विषयहरूमा पनि उनीहरूले ग्रन्थ अनुसार, ग्रन्थमा बताएअनुसार उनीहरूले अध्ययन गर्न पाउँछन् र अध्ययन गरिसकेपछि व्यावहारिक जीवनमा त्यो कुरा लागू हुन्छ। र संस्कृत पढेका विद्यार्थीहरू, वेद पढेका विद्यार्थीहरू पनि विज्ञानको विषयमा उनीहरूले चाहिँ हाम्रो एउटा बुझाइ के छ भने संस्कृत पढेका विद्यार्थीहरू चाहिँ वैज्ञानिक हुँदैनन् अथवा चाहिँ विज्ञानसम्मत कुरा गर्दैनन् भन्ने एउटा खालको नकारात्मक बुझाइ पनि छ। तर त्यस्तो होइन, किनभने जब हामी वेद पढ्छौँ र वेदका अर्थ बुझ्न थालिसकेपछि अगाडिका हाम्रा ऋषिकाहरूले गरेको अनुसन्धान जब बुझ्न थाल्छौँ त्यसपछि हामीलाई आभास हुन्छ। त्यस्तो किसिमलाई हामीले आधारित बनाएर सानैबाट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सामान्यतया अहिले अब अरू गुरुकुलहरूमा पनि गुरुकुल खोलेर पनि अब यसो तपाईँले जस्तै यो पछाडि देख्नुभयो होला त्यो माटोको कुटी छ, अनि त्यसपछि यतापट्टि पनि हाम्रो माटोको कुटी छ। सामान्यतया चाहिँ हाम्रा वेदका मन्त्रहरू, चाहिँ उपनिषदका मन्त्रहरू तथा अन्य विषयहरू जुन जुन अहिले हामी पढ्छौँ ती सबै यस्तै कुटीमा बसेर लेखिएका हुन्। पहिला ऋषिहरूले साधना गरे, ध्यान गरे, ध्यानबाट उनीहरूलाई त्यो प्राप्त भयो र उनीहरूले प्राप्त भएकोलाई उतारेर राखे, अहिले हामीले जुन पढिरहेका छौँ। र अब जङ्गलमा नदीको नजिकमा यस्तै प्राकृतिक रुखमुनि बसेर ठुला ठुला संरचना नबनाइकन माटोकोमा प्रकृतिलाई धेरै नबिगारिकन बसेर नै अध्ययन गर्नुपर्छ भन्ने हाम्रो मूल सिद्धान्त, मूल दर्शन हो।
त्यो चाहिँ वर्तमान समयमा अलिकति अन्यत्र पालना गरेको देखिन्न, तर वास्तवमा चाहिँ गुरुकुलीय शिक्षा भनेपछि त्यस्तो हुनुपर्छ जो चाहिँ प्राकृतिक रूपमा पनि चाहिँ नि प्रकृतिलाई पनि जोगाउनुपर्छ। आज मसँग जुन प्रकृति छ भोलि म जाने बेलासम्म पनि त्यो प्रकृति रहोस् र आउने पिँढीले पनि त्यसलाई प्रयोग गर्न पाओस् भन्ने चाहिँ हाम्रो वैदिक दर्शनको सिद्धान्त हो खासमा चाहिँ। र अहिले वर्तमान समयमा चाहिँ अब संस्कृत गुरुकुलहरू चलेका ठाउँमा पनि अब चाहिँ सिमेन्टका चाहिँ घरहरू छन्, ठुला ठुला 3, 4, 5 तलाका चाहिँ यस्तो नदीहरू अथवा यस्तो जङ्गलको बिचमा चाहिँ कमै पाइन्छ। तर वास्तवमा चाहिँ विद्यालय अथवा योग साधना गर्ने ठाउँहरू पनि त्यस्तो ठाउँ हुनुपर्छ भन्ने एउटा चाहिँ हाम्रो मूल उपनिषदहरूमा अथवा वेदहरूमा त्यसको व्याख्या गरिएको छ, गुरुकुल कस्ता ठाउँमा चलाउनुपर्छ भन्ने विषयमा। र हाम्रो अब यहाँ हजुरहरूले चाहिँ यहाँ त अन्यत्र पनि देख्नुभयो नदी जस्तो छ, यसले चाहिँ के गर्छ भने विद्या अध्ययन गर्नलाई अझै सहयोग गर्छ। विद्यार्थीको चाहिँ नि मानसिकता अनि विद्यार्थीको तपाईँको चाहिँ नि स्मरण शक्ति इत्यादि कुरामा चाहिँ सहयोग गर्छ। यस्तो किसिमको खुल्ला वातावरण प्राप्त भयो भने अलिकति चाहिँ नि रुख, अलिकति रुख बिरुवाहरू खुल्ला धेरै, किनभने एउटा बन्द कोठाभित्र अध्ययन गरिएको कुरा र खुल्ला वातावरणमा गरिएको कुरामा चाहिँ धेरै कुराहरू धेरै लामो समयसम्म टिक्छ, दीर्घायु हुन्छ। त्यस किसिमले गर्दाखेरि हाम्रो यहाँ अहिले चाहिँ यो गुरुकुल यहाँ सञ्चालनमा छ। अब यहाँभन्दा अगाडि चाहिँ हामीहरूले यसलाई चाहिँ चौगेरामा सञ्चालन गरेका थियौँ, चौगेरा रतननाथ मन्दिरमा। त्यहाँ चाहिँ अब गुरुकुल अलिकति ठुलो हुँदै गएपछि स्थान अभावको कारणले गर्दाखेरि यहाँ पनि पहिला राष्ट्रगुरु योगी राजयोगी नरहरिनाथजीले 2022 सालमा गुरुकुल स्थापना हेतु चाहिँ यो जग्गाका जो एकजना दाता जो क्षेमाकान्त धिताल हुनुहुन्थ्यो उहाँलाई चाहिँ यो जग्गा दान दिन लगाएर गुरुकुल चलाउने अभिप्रायले त्यो बेलामा स्थापना गर्नुभएको थियो। त्यो बेलामा पनि गुरुकुल केही समय चलेको थियो, तर पछि विशेष कारणले गर्दाखेरि त्यो चल्न सकेन र अनि फेरि त्यसलाई यो गुरुकुलकै लागि प्रदान भएको ठाउँमा अनि गुरुकुल किन नचलाउने भन्ने यस्तो खालको हाम्रो चाहिँ नि विचार भएपछि हामीहरू अरू साथीभाइहरू सबै मिलेर चाहिँ यहाँनिर हामी यहाँ स्थानान्तरित भयो। अहिले लगभग एक वर्ष हुँदैछ। यो अवधिमा चाहिँ हामीले यसलाई चाहिँ अलिकति पौराणिक तरिकाकै गुरुकुल होइन, सामान्यतया गुरुकुल शब्द त अब सबैले लेख्न थालेछन्। अहिले बोर्डिङ स्कुलले पनि गुरुकुल भनेर शब्द लेख्छन्, अनि बोर्डिङ स्कुलले पनि पाठशाला भनेर विद्यालय भनेर लेख्छन्। तर वास्तवमा चाहिँ हामीले गुरुकुल र विद्यालय लेखिसकेपछि त्यहाँ के के पढाउनुपर्छ त भन्ने कुराको चाहिँ धेरैलाई ज्ञान छैन होइन। जस्तो विद्यालय भनेर लेखिरहेको हुन्छ तर त्यहाँ चाहिँ अविद्याको कुरा पढाइरहेको हुन्छ। विद्या भनेको के हो भने त्यो प्राप्त गरेपछि तपाईँमा संसारमा सत्य के हो असत्य के हो त्यो ज्ञान हुनु पऱ्यो, बल्ल त्यो विद्यालय हो। खालि चाहिँ घाँस बाँस कपासको व्यवस्था गर्न तरिका सिकाउनेलाई चाहिँ विद्यालय भनिँदैन। हाम्रो दर्शनमा चाहिँ त्यसलाई अविद्या भन्छ होइन। अविद्याबाट कसरी मुक्ति हुने त्यो सिकाउने कुरालाई चाहिँ विद्यालय भन्छ। जस्तै वेद पढाइ हुन्छ, उपनिषद पढाइ हुन्छ, प्रकृतिको बारेमा, आयुर्वेदको बारेमा, खगोल भूगोल सबैको बारेमा पढाइ हुन्छ भने त्यो चाहिँ विद्यालय हो। र अहिले त अब चाहिँ विद्यालय शब्द र गुरुकुल शब्द चाहिँ त्यो ब्रान्ड चाहिँ यताको छ, तर चाहिँ त्यसलाई लिएर मानिसहरूलाई चाहिँ धेरै कुरा थाहा छैन अनि त्यसरी चाहिँ गरेको देखिन्छ। तर त्यो गलत हो, किनभने गुरुकुल भनिसकेपछि त्यस्तै किसिमको संरचना हुनुपर्यो, त्यहाँ पढाउने गुरुहरूको जीवनशैली पनि त्यस्तै हुनुपर्यो, पढ्ने विद्यार्थीहरूको जीवनशैली पनि त्यस्तै हुनुपर्यो। तपाईँहरूले अघि देख्नुभयो हाम्रो विद्यार्थीहरू भोजन गर्दै थिए, भोजन गर्ने क्रममा उनीहरूले त्यो भोजनका लागि चाहिँ उनीहरू प्रार्थना गरिरहेका थिए, किनभने यो प्रकृतिमा हामी जन्म्यौँ आयो सबै दिएकोमा परमात्मालाई धन्यवाद, हरेक कुरामा परमात्मालाई धन्यवाद दिन सिकाइन्छ। हामी बिहान उठ्यौँ, यो प्रकृति देख्न पायौँ, दिनभरि देख्न, साँझ सुत्ने बेला पनि हामी धन्यवाद दिन्छौँ, उठ्दाखेरि पनि धन्यवाद दिन्छौँ। किनभने हामी बिहान साँझ सुतेको मान्छे बिहान राम्रोसँग उठ्यौँ यो जगतमा, आज दिनभरि अब हामी जे जे गर्छौँ त्यो हाम्रो राम्रो होस्। हरेक कुरामा चाहिँ एउटा धन्यवाद दिने, प्रकृतिलाई धन्यवाद दिने, त्यो अस्तित्वलाई धन्यवाद दिने, त्यो एउटा अभ्यास सानैबाट सिकाइसकेपछि पछि गएर मानिसहरू हिंसक हुँदैन, अरूको सम्मान गर्न सिक्छ। गुरुकुलमा अहिले चाहिँ हामीले स्कुलमा पढेका विद्यार्थीहरूबाट हामीले धेरै नम्बर त हाम्रा विद्यार्थीका चाहिँ त्यो प्रमाणपत्रहरूमा नम्बरहरू होला, तर वास्तविक रूपमा व्यवहारिक रूपमा उनीहरू कमजोर हुँदै गएका छन् होइन। उनीहरू चाहिँ डिप्रेसनमा जाने, फ्रस्ट्रेसनमा जाने, कुनै कुलतमा लाग्ने, त्यो किन भयो भन्दाखेरिमा उनीहरू चाहिँ प्रकृतिबाट टाढा हुँदै गए होइन। अनि उनीहरूको चाहिँ व्यवहारिक शिक्षा भन्दाखेरि पनि त्यो भौतिक शिक्षा कसैले चाहिँ बनाएको शिक्षा, मेकालेले बनाएको शिक्षा, जो शिक्षा वर्तमान समयमा चाहिँ त्यो शिक्षा चाहिँ अब बिस्तारै चाहिँ कमजोर भइसकेको छ। अब हामीले चाहिँ वर्तमान समयको शिक्षा भनेको वर्तमानमा प्रकृति कस्तो भइरहेछ, जलवायु कसरी भइरहेछ, अनि के कुराहरू आजभन्दा 10 वर्ष अगाडि थिए आज छैनन्, त्यसमा हामी कसरी रहने, यो प्रकृतिको जलवायु परिवर्तनलाई कसरी जोगाउने, अन्य जीव जन्तुहरू पशु पक्षीहरूको पनि जीवनलाई कसरी जोगाउने भन्ने कुरा शिक्षामा भएन भने त्यो चाहिँ मानिसको जीवन चाहिँ भोलिका दिनमा झन् चाहिँ विकराल स्थिति बन्दै जान्छ। यस्तै कोरोना भाइरस जस्ता अन्य भाइरसहरू पनि आउँछन्। अब हिजोका दिनमा मानिसहरू हाम्रो चाहिँ हामी शास्त्रमा हामीले अध्ययन गर्दाखेरि पुराणहरूमा कहीँ पनि आत्महत्या गर्ने कुराहरू, आत्महत्या गरेको त्यस्तो भेटाउँदैनौँ। तर वर्तमान समयको हाम्रो शिक्षाले चाहिँ के बनायो भने जति धेरै विद्यालय छन्, त्यो जति धेरै हस्पिटल छन् त्यति धेरै रोगी भए। अब हस्पिटलहरू धेरै भएपछि त अस्पतालहरू धेरै भएपछि त रोगी कम हुनु पर्थ्यो, तर वर्तमान समयमा त अहिले चाहिँ त्यसको उल्टो भइरहेछ। त्यो किन भन्दाखेरिमा शिक्षा खराब भयो। किनभने शिक्षा चाहिँ के भयो भने घाँस बाँस र कपास नै जीवनको लक्ष्य हो भन्ने कुरा भयो, तर मान्छेलाई घाँस बाँस र कपास भएर मात्रै पुग्दैन, त्यो हो मान्छेलाई त्यसको अतिरिक्त चाहिन्छ एउटा चाहिँ उसले खोज्छ त्यो ज्ञान, त्यो आनन्द।
हैन। त्यसको चाहिँ अब धेरै अब त्यसको व्याख्या गर्दै जाँदा अध्यात्मसम्म मान्छे पुग्छ र त्यो एकैचोटि मान्छेले अध्यात्म बुझ्दैन, तर बिस्तारैबाट सानोबाट चाहिँ उसले अब आमा बाउ भनेको के हो, गुरु भनेको के हो, देश भनेको के हो, धर्म भनेको के हो, प्रकृति भनेको के हो, यो संसार चाहिँ एउटा चाहिँ परिवार हो हैन। वैदिक दर्शन अनुसार चाहिँ सर्वे भवन्तु सुखिनः भन्छ, वसुधैव कुटुम्बकम भन्छ। जसको मन फराकिलो छ, जसको हृदय फराकिलो छ, त्यसको लागि चाहिँ यो संसार चाहिँ एउटा घर हो। त्यसमा बस्ने सबै विभिन्न चाहिँ जात जाति भाषा मान्ने मानिसदेखि लिएर बोट बिरुवा चराचुरुङ्गी सबै चाहिँ आफ्ना परिवार हुन् भनेर चाहिँ त्यो किसिमको शिक्षा चाहिँ सानैबाट दिएपछि भोलिका दिनमा चाहिँ यस्तो जातिको नाममा, यस्तो चाहिँ देशको सिमानाको नाममा अथवा चाहिँ अन्य कुराको नाममा चाहिँ झैझगडा गर्ने अथवा हिंसामा उत्रिने त्यस्तो खालको प्रवृत्ति हुँदैन। र भोलिका दिनमा चाहिँ देशमा बस्ने प्रजाहरूलाई चाहिँ सञ्चालन गर्नलाई पुलिसको डन्डा, पुलिसको बन्दुकको पनि आवश्यकता नपरोस् भन्ने चाहिँ हाम्रो चाहिँ वैदिक सनातन दर्शनको त्यो सिद्धान्त हो। किनभने हिजोका दिनमा चाहिँ वैदिक सनातन दर्शनले के भन्छ भने न हिजोका दिनमा चाहिँ पुलिस थियो न चोर थियो। किनभने चोर नभइसकेपछि अथवा चाहिँ हिंसक गतिविधि गर्ने नभइसकेपछि त पुलिसको पनि आवश्यकता परेन, प्रहरीको पनि आवश्यकता परेन। त्यो कसरी भयो त भन्दा स्वयं आत्मज्ञान, स्वयं आफैले चाहिँ मैले यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्न भन्ने ममा विवेक भयो, अर्कोमा विवेक भइसकेपछि त त्यो विवेकी व्यक्तिहरूको समाज भएपछि त त्यो त्यसै शान्त हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो किसिमको उनीहरूलाई सानैबाट तयारी गर्ने र भोलिका दिनमा चाहिँ नि उनीहरूको चाहिँ नि प्रकृतिका प्रति के जिम्मेवारी छ हैन, समाजका प्रति के जिम्मेवारी छ, समग्र सबैभन्दा ठुलो कुरा चाहिँ जगतमा यो प्रकृति हो। हेर्नुहोस्, प्रकृति रह्यो भने चाहिँ हामी रहन्छौँ। हाम्रा ऋषिमुनिहरूले त्यही भनेका छन्, हाम्रा मन्त्रमा त्यही कुराको व्याख्या गरिएको छ। अब हामी मन्त्रहरूको अर्थमा जाने भने उनीहरूले यो वनस्पतिको एक एक विषयको बिचमा उनीहरूलाई एकदम सम्मान गरेका छन्, उनीहरूलाई धन्यवाद दिएका छन्। एउटा चाहिँ पिपल, एउटा चाहिँ बर, एउटा चाहिँ बेल, एउटा जल, सबै कुरालाई उनीहरूले सम्मान गरेका। उनीहरूको त्यहाँ चाहिँ मन्त्रमा त्यो आउँछ, उनीहरूलाई एकदम सम्मान गरेर धन्यवाद दिएका छन्। किनकि यदि त्यो प्रकृति नभएको भए हाम्रा मानव सभ्यताहरू यिनी कुनै पनि चिजहरू लेखिन सकिने थिएनन्। यो प्रकृति थियो, यो खोला नाला थियो र पो हामीले यी चिजहरू पायौँ। ऋषिहरूले ध्यान गर्नु पाएर ध्यान गरेर यी कुराहरू साक्षात्कार गरे, ब्रह्माण्डीय ऊर्जाबाट उनीहरूले सङ्कलन गरे। त्यो किसिमको अभ्यास पनि हाम्रा विद्यार्थीले यहाँ गर्छन् हैन, ध्यान गर्छन्। बिहानको समयमा तपाईँले देख्न सक्नुहुन्छ, बिहान चाहिँ 4:30 बजे यहाँ हाम्रा विद्यार्थी उठ्छन्, उठेर स्नान गर्छन्, सन्ध्या गर्छन्। सन्ध्या भनेको नित्य उनीहरूको चाहिँ उपनयन संस्कारपछि प्राप्त भएको गायत्रीको जप गर्ने, सूर्य भगवानलाई अर्घ दिने जलको, त्यसपछि उनीहरू रुद्री गर्छन् अनि आफ्नो नित्य पाठहरू गर्छन्, त्यसपछि भोजन गर्छन् र स्कुल हुँदाखेरि उनीहरू विद्यालयमा जान्छन्। अब आज चाहिँ यहाँ बिदा छ, त्यस कारणले गर्दाखेरि आज बन्द छ। अब उनीहरू आज चाहिँ बिदाको दिनमा अरू कन्या वस्त्रहरू धुने इत्यादि कुराहरूमा अरू केही सेवाहरू रहेमा सेवाहरू पनि गर्छन्। र सामान्यतया गुरुकुलमा पढेका विद्यार्थीहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, उनीहरूले जस्तो अब आफ्नो लागि भोजन पनि उनीहरू आफै बनाउन सक्छन्, आफ्ना लुगा आफै धुन सक्छन्। यहाँ आवश्यक परेको खण्डमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, अब अहिले चाहिँ अलिकति पानीहरूको कमी भएको हुनाले नत्र भने चाहिँ बोट बिरुवाहरू लगाउने, सब्जीहरू लगाउने, यी सबै कुरामा पनि आफै उनीहरू लागेर तपाईँको चाहिँ नि आफूलाई चाहिने चिजको पनि हामी आफैले उत्पादन गर्नुपर्छ भन्ने मानसिकता चाहिँ गुरुकुलले सिकाउने हो। हिजोका दिनमा चाहिँ गुरुकुलमा चाहिँ कृषि क्रान्ति पनि थियो। हिजोका गुरुकुलमा चाहिँ धनुर्वेदहरू सिकाइन्थे, हिजोका गुरुकुलहरूमा चाहिँ ज्योतिषका कुरा सिकाइन्थे, वस्त्रहरू बनाउन सिकाइन्थे, खानेकुराहरू कसरी पकाउने त्यो सिकाइन्थ्यो, खेती कसरी लाउने त्यो सिकाइन्थ्यो, सबै कुराहरू होइन। किन भन्दाखेरिमा 8-10 वर्ष बसेर जान्थ्यो त्यो व्यक्ति। किनभने हाम्रो चाहिँ वर्णाश्रम अनुसार चाहिँ चार किसिमको चाहिँ वर्णाश्रम छ। एउटा चाहिँ जन्मेको एक वर्ष, जन्मेको वर्षदेखि लिएर 25 वर्षसम्म ब्रह्मचर्य आश्रम, 25 वर्षदेखि 50 वर्षको उमेरसम्म चाहिँ नि तपाईँको चाहिँ नि गृहस्थ आश्रम, त 50 वर्षदेखि 75 वर्षको उमेरसम्म चाहिँ नि वानप्रस्थ आश्रम र 75 वर्षदेखि 100 वर्षसम्म चाहिँ सन्यास आश्रम अथवा योग आश्रम भनेर वेदमा भनिएको छ। त्यो किसिमको आधारमा चाहिँ 25 वर्षसम्म चाहिँ जन्मिसकेपछि हामी चाहिँ गयो होइन, अब सबै कुरा भयो अनि गुरुकुलमा गयो, उसले अध्ययन गर्यो। अनि 25 वर्ष पुगेपछि ऊ घर गृहस्थीमा आउने हो। घर गृहस्थीमा आउने जानेले घर गृहस्थीमा जानु पऱ्यो, विवाह गर्नु पऱ्यो, समाजको सेवा, परिवारको सेवा, राष्ट्रको सेवा, सबको सेवा 50 वर्षसम्म गर्यो। 50 वर्षपछि चाहिँ उसले सबै कुरा अब आफ्ना छोराछोरी जन्मिसकेका हुन्छन्, त्यो जिम्मेवारी छोराछोरीलाई दिन्छ र ऊ चाहिँ अब आफ्नो मुक्तिका लागि लाग्छ, साधनाका लागि लाग्छ। म किन जन्मेँ, म के रहेछु, आत्मा के हो, जीवन के हो, जगत के हो, ईश्वर के हो, यो सबै कुराको प्रति खोज्न लाग्छ। त्यसै गरी श्रीमान श्रीमती नै त्यसरी लाग्ने र 75 वर्षमा र 75 वर्षमा चाहिँ त्यो यस्तै मठहरूमा बसेर अनि आफूले प्राप्त गरेको शिक्षा अरूलाई दिने, अनि त्यो दिएर चाहिँ नि 75 वर्षपछि 100 वर्षको अवधिमा चाहिँ ऊ ध्यानमा जाने, समाधिमा जाने र जगतको चाहिँ सबै कुराहरू बुझेर फेरि यही पञ्चभौतिक देह यो जगतमा आएर प्राप्त भयो अनि यहीँ छोडेर जाने। त्यो किसिमको चाहिँ एउटा हाम्रो वैदिक दर्शनको चिन्तना पद्धति, विचार पद्धति, दर्शन पद्धति छ। त्यो आधारमा चाहिँ हामीले यहाँ अब शिक्षा दिने अभ्यास हामी गरिरहेका छौँ। र वर्तमान समयमा चाहिँ अलिकति कस्तो छ भन्दाखेरि गुरुकुलको विषयमा, गुरुकुल शिक्षाको विषयमा चाहिँ समाजको बुझाइ अलिकति कम भएको हुनाले अभिभावकहरूदेखि लिएर सरोकारवालाहरूदेखि लिएर होइन धेरै व्यक्तिहरूले चाहिँ यो कुरा बुझ्नु भएको छैन होइन। कतिपयको बुझाइमा चाहिँ संस्कृत भनेको चाहिँ बुर्जुवा शिक्षा हो, यसलाई चाहिँ अध्ययन गरेर के हुन्छ भन्ने किसिमको एकताका त्यस्तो खालको पनि प्रचार गरियो। तर वर्तमान समयमा हाम्रो नेपालमा अथवा भारतमा मात्र नभएर संस्कृतको लहर तपाईँले संसारभरि देख्न सक्नुहुन्छ। मानिसहरू ध्यान गर्ने, योग गर्ने होइन, संस्कृत पढ्न होइन, तपाईँको जर्मनीमादेखि लिएर तपाईँको चाहिँ अब अमेरिका भनौँ अथवा चाहिँ अक्सफोर्डमै पनि भनौँ, अन्य विद्यालयहरूमा संस्कृत पढाइ भइरहेछ। विदेशीहरूले पनि संस्कृत पढेका छन्, पढेर उनीहरूले पनि अब अहिले त के गर्न थालेका छन् तपाईँले देख्न सक्नुहुन्छ। संस्कृत पढे उनीहरू पनि यस्तै किसिमका चाहिँ जङ्गलमा गएर कुटी बनाएर अनि गाई पालेर भन्न थालेका छन्। भन्नु खोजेको के हो भने अनि 21औँ शताब्दीमा अब चाहिँ उनीहरूको अहिले त उनीहरू चाहिँ अब यो ग्रह छोडेर अर्को ग्रहमा गएर चाहिँ नि बस्ती बसाउने एलोन मस्कको कुरा पनि छ एकातिर। तर त्यो एलोन मस्कको कुरा भन्दा पनि मान्छेलाई के चाहिएको छ भने पहिला सुरुमा चाहिँ मानव जीवनमा चाहिँ तपाईँको चाहिँ नि आफ्नो जीवनमा चाहिँ उनीहरूलाई धर्मको खोजी छ र जीवनमा चाहिँ त्यसपछि चाहिँ उनीहरू अब चाहिँ जहाँ चाहिँ मङ्गलमा गएर चाहिँ जीवन बसाउने कुरा छ, तर आफ्नो जीवनबाट जीवन सकिरहेछ। यो कुराको विषयमा चाहिँ अहिलेको वर्तमान शिक्षाले जुन संसारभरि छ व्यवसायमुखी शिक्षा छ अथवा पुँजीवादी शिक्षा छ, त्यसले चाहिँ दिन सक्दैन। त्यो अन्तिम गन्तव्य भनेको के हो भन्दाखेरिमा विज्ञान र चाहिँ अध्यात्म दुईटै कुरालाई चाहिँ जब हामी सँगै लान सक्छौँ र जुन शिक्षाले त्यो दुईटै कुरा लान्छ नि त्यसपछि समाज सुखी हुन्छ। तर वर्तमान समयको शिक्षा के भने विज्ञानलाई चाहिँ सबैभन्दा ठुलो भन्यो र विज्ञान आफैमा कहिले पनि ठुलो हुन सक्दैन। विज्ञान चाहिँ विवेकी व्यक्तिले चलायो भने मात्रै विज्ञान ठुलो हुन सक्छ र त्यसको सदुपयोग लिन सकिन्छ। यदि विज्ञानी व्यक्तिमा विवेक भएन भने रसिया र युक्रेन जस्तो हुन्छ। किनभने जस्तो अहिले तपाईँ देख्न सक्नुहुन्छ नि, उनीहरूमा विवेक हुने भने अब विज्ञान र प्रविधिको प्रयोग भएपछि त मिलेर बस्नुपर्ने थियो नि त, तर के भयो, एउटाले एउटालाई लडाउने र सिद्ध्याउने यो किसिमको के भन्दा त्यसमा विवेक भएन, अध्यात्म भएन त्यो शिक्षामा। र त हाम्रो अब चाहिँ सनातन धर्मको शिक्षाले चाहिँ त्यो कुरा के सिकाउँछ भने हामी सबैभन्दा ठुलो कुरा यो प्रकृति हो र प्रकृतिमा रहेर चाहिँ हामीले भोलिका दिनमा आफू छँदाखेरि आफूले प्राप्त गर्यौँ यो सबै कुरा देख्नु पाएर आउने पिँढीले पनि देख्नु पाओस्, यो किसिमलाई चाहिँ हामीले राख्नुपर्छ भन्ने मूल अभिप्राय चाहिँ हाम्रो शिक्षामा केन्द्रित रहन्छ। हामीले जुनसुकै अब पढाए तापनि। र अहिले हाम्रो चाहिँ यहाँ लगभग हाम्रो 25-30 जना जति विद्यार्थीहरू छन् र उनीहरूले अध्ययन गरिराखेका छन्। र आगामी दिनमा हाम्रा चाहिँ अब चाहिँ यो सबै कुरा अब लगभग हामी त अहिले यहाँ यो स्थानमा आइसकेपछि अलिकति प्रक्रिया चरणमा पनि छौँ होइन। हामी तपाईँ देख्न सक्नुहुन्छ संरचनाहरू बन्दैछन् र हाम्रो अभिप्राय चाहिँ यस्तै किसिमका संरचनाहरू बनाउने र यस्तै किसिमको एउटा चाहिँ जुन अवधारणा छ गुरुकुलीय अवधारणा, त्यही अनुसारको लागि सञ्चालन गर्ने भन्ने हामी त्यो सोचमा छौँ। त्यो किसिमले अध्ययन भइराखेको छ यहाँ। अब जो पनि अब हाम्रो अब अहिले त हाम्रो लगभग लगभग यो वैशाखमा अब परी थियो 6मा भर्ना लिने, अब त्यसपछि चाहिँ लगभग यो भर्नाक्रम लगभग लगभग बन्द भइसकेको छ। अनि हामी यो हरेक सालै वैशाखमा चाहिँ हामी भर्ना लिन्छौँ 6 कक्षामा होइन, 5 कक्षा उत्तीर्ण गरिसकेका अनि चाहिँ नि तपाईँको चाहिँ लगभग 11 वर्ष पुगिसकेका, 12 13 वर्ष चाहिँ नकटेका त्यस्ता विद्यार्थीहरूलाई हामी यहाँ लिन्छौँ र उनीहरूले यहाँ बसेर निःशुल्क रूपमा अध्ययन गर्न पाउँछन्। उनीहरूले कुनै पनि किसिमको शुल्क मासिक रूपमा वार्षिक रूपमा कुनै पनि किसिमको शुल्क तिर्नु पर्दैन। शुल्क उनीहरू चाहिँ यहाँ आएर बसेर उनीहरूले अध्ययन गर्न पाउँछन्। यहाँको व्यवस्था वर्तमान समय यस्तो रहेको छ।
नमस्कार। यो घोराही उपमहानगरपालिका वार्ड नम्बर 7 उत्तरवाहिनी क्षेत्रमा स्थित गङ्गेश्वर शिवालय तथा आश्रम अहिले पछिल्लो समय आएर यहाँ एउटा चाहिँ गुरुकुल सञ्चालित छ। यो यस्तो ठाउँ भेटियो दाङमा थियो, तर यो चिन्जानमा चाहिँ आएको थिएन, परिचय यसको भएको थिएन। उत्तरवाहिनी क्षेत्र यो विशेष गरेर चाहिँ यो हाम्रो धर्मशास्त्र अनुसार, हाम्रो चाहिँ पुराण अनुसार उत्तरतिर गङ्गाको बहाव भएको ठाउँलाई उत्तरवाहिनी भनिन्छ। अब यो उत्तरतिर जति जति ठाउँहरूमा चाहिँ उत्तरतिर बहाव भएका नदी गङ्गाहरू छन् ती सबै तीर्थस्थलहरू नै हुन्। हामीले देख्न सक्दछौँ, जस्तै बनारस भयो, यतातिर गया भयो, अनि चाहिँ हाम्रो नेपालको काठमाडौँको गोकर्ण भन्ने स्थानमा पनि गङ्गा उत्तरतिरै बहेका छन्। यस्तो किसिमको चाहिँ स्थानलाई पितृकार्य गर्नको लागि अत्यन्तै शुभ, अत्यन्तै राम्रो मानिन्छ। दाङको घोराईमा यो 7 नम्बर वाडामा रहेको यो शुक्रबार भन्ने गाउँमा यस्तो किसिमको एउटा चाहिँ उत्तरवाहिनी क्षेत्र रहेको पाइयो। यहाँ आएर बुझ्दाखेरिमा चौधरी समाजमा पनि एउटा भनाइ के रहेछ भन्दाखेरि शुक्रबार लाहे जिनाओ, शुक्रबार लाहे जिनाओ भन्ने दाङ जिल्लाका धेरै टाढा टाढाका चौधरीहरूमा पनि यो भनाइ रहेछ। यसको सम्बन्ध के रहेछ भन्दाखेरि अन्यत्र पानी नभएर शुक्रबार नै पानी नुहाउन जाने हो भनेर त भनिएको होइन अवश्य पनि। यसको मुख्य चाहिँ रहस्य के रहेछ भने शुक्रबार लाहे जिनाओ भन्नुको मतलब के रहेछ भने शुक्रबार एउटा उत्तरवाहिनी क्षेत्र एउटा पुण्य क्षेत्र शास्त्रमा उल्लेख गरिएको एउटा चाहिँ उत्तरवाहिनी क्षेत्रमा गएर स्नान गरेपछि त्यहाँ गएर तर्पण गरेपछि एउटा पितृहरूको आशीर्वाद मिल्छ भन्ने एउटा शास्त्रमा उल्लेख भएको रहेछ। त्यो भएको कारणले चौधरी समाजमा पनि यसको महत्त्व भएकै कारणले शुक्रबार लाइजिनाओ, शुक्रबार लाइजिनाओ भनेका रहेछन्। यस्तो ठाउँमा आएर अहिले चाहिँ गुरुकुल सञ्चालित छ। अहिले यो माता पवित्रा देवी साङ्गवेद संस्कृत आवासीय विद्यालय गुरुकुल, यसको आफ्नै महत्त्व छ। दाङ जिल्लामा यो गुरुकुलको सुरुवात यहाँ भएको छ। राप्ती अञ्चलकै हिसाबले भन्ने हो भने स्वर्गद्वारी पछिको यो चाहिँ पहिलो गुरुकुल हो भन्दा पनि हुन्छ। यहाँ बटुकहरू, जसलाई हामी चाहिँ साना विद्यार्थीहरूलाई हामी बटुक भन्छौँ, बटुकहरू 30 जना बटुकहरूले आवासीय रूपमा निःशुल्क रूपमा रहेर गुरुकुलीय शिक्षा लिइरहनु भएको छ। भर्खरै यहाँले भोजन ग्रहण गर्ने बेलामा पनि देख्नुभयो होला। अब यस्तो किसिमको चाहिँ परिपाटी, यस्तो किसिमको चाहिँ संस्कार सिकाउने थलोको रूपमा हामीले चाहिँ गुरुकुललाई लिने गरेका छौँ। अब गुरुकुल अन्यत्र स्कुल हुँदाहुँदै अब गुरुकुलमा नै किन राख्ने, गुरुकुल हाम्रो कस्तो परम्परा हो भन्ने कुरो पनि यहाँ चाहिँ आउँदछ। अब गुरुकुल भनेको हाम्रो चाहिँ यो वैदिक परम्परा, पहिलेदेखि हाम्रो चाहिँ ऋषिकुल परम्परा, पछि आएर यो चाहिँ एउटा चाहिँ यसलाई आधुनिकरण गर्ने हिसाबले अहिले हाम्रो पश्चिमाहरूको चाहिँ शिक्षाले चाहिँ हामीलाई जगडेको कारणले गर्दाखेरिमा हामीले चाहिँ स्कुल र एउटा चाहिँ बोर्डिङको चाहिँ कुराहरू आइरहेको छ। तर हाम्रो जुन परम्परा थियो कि एउटा निःशुल्क रूपमा विद्या आदान प्रदान गर्ने, निःशुल्क रूपमा सिकाउने, उनीहरूलाई किताबी ज्ञान मात्रै नभएर एउटा व्यवहारिक ज्ञान पनि सिकाउने शिक्षा नै गुरुकुल शिक्षा हो। उनीहरूलाई पकाउनेदेखि लिएर, उनीहरूलाई चाहिँ गौसेवादेखि लिएर, उनीहरूलाई पठन पाठनदेखि लिएर बिहानदेखि साँझसम्म हाम्रो जीवनचर्यामा आउने जति पनि कुराहरू छन्, जति पनि व्यवहारिक ज्ञानहरू छन्, ती ज्ञानहरूलाई व्यवहारिक रूपमा सिकाउने शिक्षा नै गुरुकुल शिक्षा हो। त्यो भएको कारणले गर्दाखेरिमा अहिले हाम्रो यो गुरुकुल शिक्षाप्रति मान्छेहरूको चाहिँ ध्यान अब गइरहेको अवस्था छ। किनभने मानिसहरूमा अब शिक्षा त भयो, सर्टिफिकेट भयो, तर भावना चाहिँ हट्दै गयो हैन। बाबुआमाप्रतिको एउटा बाजे बजैप्रतिको एउटा चाहिँ नजिकको सम्बन्ध, एउटा अन्तरात्माको सम्बन्ध एउटा हराइरहेको अवस्था छ, जसको कारणले गर्दा पनि अहिले चाहिँ धेरै अभिभावकहरू एउटा वृद्धाश्रममा जानुपर्ने अवस्था, भनाइको मतलब वृद्धाश्रममा नगए पनि घरमा रहे पनि एउटा दिगदारीको अवस्थामा उहाँहरू चाहिँ हुनुहुन्छ। त्यो किन भन्दाखेरि एउटा सही हाम्रो चाहिँ हजुरको चाहिँ सन्तान हामीले चाहिँ उत्पादन गर्न नसकेको कारणले नै हाम्रा सन्तानहरूलाई सही शिक्षा दिन नसकेको कारणले गर्दाखेरि नै हाम्रा सन्तानहरूलाई हामीले चाहिँ सही संस्कार सिकाउन नसकेको कारणले गर्दा नै आज यस्तो स्थिति हुन गएको हो। त्यसकारण गर्दाखेरि चाहिँ यो गुरुकुल शिक्षाप्रति अहिले चाहिँ सबैको चाहिँ ध्यान आकर्षण भएको छ। निश्चित रूपमा अहिले यो दाङमा भर्खरै खुलेको यो गुरुकुल अलिकति व्यवस्थापन गर्नमा अलिकति कठिनाइको रहेको अवस्था पनि छ। जस्तै यिनीहरूलाई हामीले चाहिँ भोजन खुवाउनु पर्ने हुन्छ, त्यसपछि गएर पठन पाठनका कुराहरू हुन्छ, अनि यसमा पठन पाठन गराउने गुरुहरूलाई एउटा चाहिँ पारिश्रमिक दिने कुराहरू हुन्छ। यसमा अलिकति चाहिँ समस्या रहेको अवस्था पनि छ। तर गर्दै जाउँ, गर्दै गइरहेपछि यी समस्याहरूलाई क्रमशः हामी चाहिँ समाधान गर्नेछौँ। बाटो हिँडेपछि बाटो आफै बन्छ भन्ने उद्देश्यले हामी चाहिँ गुरुकुल सञ्चालनमा ल्याएका छौँ। अहिले विभिन्न जिल्लाका विशेष गरेर प्युठान, बाँके, बर्दिया, दाङ लगायत भारतको दिल्ली र चाहिँ यो के अरे यो इलाहाबाद, त्यसपछि गएर चाहिँ यो नेपालगञ्ज वरिपरिको क्षेत्रबाट पनि भारतबाट पनि बच्चाहरू आइरहेको अवस्था छ। र गुरुकुल भनेको यसको कुनै सीमा छैन, जहाँको बच्चाले पनि आएर गुरुकुलीय शिक्षा लिन सक्छ। तर यति हो कि गुरुकुलको आचरणमा रहेर उनीहरू बस्न चाहिँ पर्दछ। यसरी हामीले चाहिँ गुरुकुलको सुरुवात गरेका छौँ। अब यो जग्गा, यो भूभाग हामीले जुन देखिरहेका छौँ, उत्तरवाहिनी क्षेत्र रहेको, यहाँ बबै उत्तरतिर बगिरहेका छन्, हामीले देखिरहेका छौँ। हरेक गङ्गाहरू उत्तरबाट दक्षिणतिर बगेको हामीले पाउँदछौँ भने यहाँ बबै दक्षिणबाट उत्तरतर्फ बगिरहेका छन्। हेर्नुहोस् त, एकजना इन्डियन आएर अस्ति के भने भन्दाखेरि तपाईँको चाहिँ अरे यहाँ तो गङ्गा उल्टा बह रही है, इसका नाम क्या है, ये गङ्गा का नाम क्या है भनेर भने। हेर्नुहोस्, ये गङ्गा का नाम ही सरयू है, सरयू का सिर ही बबई है, इसलिए इसका महत्व ज़्यादा है भनेर। ओहो, ये सरयू गङ्गा है।
यहीं से बहती बहती वहाँ पहुँचती है भनेर भनेपछि अझ उनमा धेरै श्रद्धा भरियो र उनले के भने भन्दाखेरि इसका विकास होना बहुत ज़रूरी है, इसका यहाँ सीढ़ी लगाना बहुत ज़रूरी है, क्योंकि ये अयोध्या जाती है, ये उत्तरवाहिनी गंगा, इसका विशेष महत्व रहता है। यहाँ जो श्राद्ध पिंड आदि करने के लिए, यहाँ चाहिँ स्नान करने के लिए ये व्यवस्था हो जाएगा तो अयोध्या से भी बहुत तीर्थालु, बहुत धर्मावलंबी का यहाँ आगमन होगा। इससे आप लोगों का इस समाज का भी उन्नति होगा, प्रगति होगा। इस पर आप लागिए, इस पर आप लागिए। यहाँ का जो सरकार है, गवर्नमेंट है, इससे इसका बात पहुँचाइए, इसका विकास होना जरुरी है भनेर यसरी चाहिँ उनले सल्लाह सुझाव दिएर गए। अझ पछि पछि बुझ्दै जाँदाखेरि के रहेछ भन्नुहुन्छ भन्दाखेरि स्वर्गद्वारी जाने पर्यटकहरू, धार्मिक पर्यटकहरू पनि यो चाहिँ यहाँबाट यो रज्जे मन्नाङ्गे भन्ने ठाउँ छ, यहाँबाट चाहिँ पश्चिमतिर यो दक्षिणतिरको यो पहाड छ, त्यहाँ रज्जे मन्नाङ्गे भन्ने छ। त्यो रज्जे मन्नाङ्गे हुँदै रेहार जाने पैदल बाटो रहेछ हेर्नुहोस् कुनै बेलामा। अनि उताबाट इन्डियाबाट पनि खङ्ग्रा नाका भन्ने रहेछ, खङ्ग्रा नाकाको मान्छे रज्जे मन्नाङ्गे हुँदै रेहार आएर रेहारमा चाहिँ नुहाएर अनि रज्जे मन्नाङ्गे आएर उनीहरू चाहिँ यही बाटो भएर रतनाथ मठ, त्यसपछि गएर चाहिँ यहाँ बराह बाह्रकुने र चाहिँ स्वर्गद्वारी महाप्रभुको चाहिँ पुण्य स्थलमा चाहिँ गएको जाने गरेको एउटा चाहिँ पुरानो एउटा चाहिँ यो रुट, एउटा बाटो पनि रहेछ। त्यसकारण अब अहिले चाहिँ उतातिरको चाहिँ स्थानीय निकाय र यतातिरको स्थानीय निकाय लागेर यो जो रज्जे मन्नाङ्गेको जुन यो बाटोलाई पनि हामीले चाहिँ गराउन सक्यौँ भने, यसको चाहिँ विकास गर्न सक्यौँ भने इन्डियाको धेरै धार्मिक पर्यटकहरू यतैबाट भएर स्वर्गद्वारी जानको लागि पनि अत्यन्तै छोटो छ, यो अत्यन्तै छोटो भएको हुनाले यसको विकास गर्न जरुरी छ। अब इन्डियनले त्यो देखेर पनि, त्यो थाहा पाएर पनि त्यो कुरा भनेको जस्तो लाग्यो। अब अहिले ठिक छ। यहाँ चाहिँ यो राष्ट्रगुरु योगी नरेन्द्रनाथ एकजना जोगी हुनुहुन्थ्यो, जो चाहिँ जीवनभरि नै चाहिँ उहाँले किताब लेख्नुभयो, जीवनभरि नै चाहिँ राष्ट्रको लागि चाहिने सम्पत्तिहरू दिनुभयो। उहाँको नाउँ नरहरिनाथ। उहाँले चाहिँ राजालाई पनि चाहिँ उहाँले चाहिँ सिकाउनुहुन्थ्यो, राजालाई पनि अर्ती उपदेश दिनुहुन्थ्यो। त्यस्तो किसिमको एउटा जोगी कोही थियो भने नेपालमा योगी नरहरिनाथ। योगी नरहरिनाथले 2022 सालभन्दा अगाडि यो ठाउँमा देख्नुभएको हेर्नुहोस्। उहाँ त ध्यान दृष्टिमा जानुहुन्थ्यो, ध्यान दृष्टिमा जाँदाखेरिमा चाहिँ कहाँ कस्तो ठाउँ छ भन्ने कुरो उहाँलाई चाहिँ त्यो आभास हुन्थ्यो र ती ठाउँहरूको चाहिँ विकास गर्नको लागि त्यहाँको समाजलाई जगाउनुहुन्थ्यो उहाँले। अब जाग्ने नजाग्ने त्यहाँको समाजको कुरा हो। यसरी जगेपछि उहाँले चाहिँ यो ठाउँ पनि देख्नुभएको रहेछ र यहाँको एकजना कोठारी निवासी एकजना दाता क्षेमकान्त धिताललाई उहाँले चाहिँ तपाईँको ठाउँ, उहाँको जग्गा यो जग्गा भएको कारणले गर्दाखेरि यो जग्गा दान गर्नुहोस्, वेद विद्यालय खोल्नुहोस्, तपाईँको यत्रो जग्गा छ, तपाईँ धार्मिक व्यक्ति भनेर भनेपछि हुन्छ महाराज भनेर उहाँले 26 बिघा दान चाहिँ गर्नुभएको 22 सालमा माता पवित्रा देवीको नाममा, उहाँको आमा क्षेमकान्त धितालको आमा, उहाँले आफ्नो आमा माता पवित्रा देवीको नाममा 26 बिघा दान गर्नुभयो। कहिले भन्दाखेरि 22 सालमा। त्यसपछि यहाँ एउटा आश्रमको विकास भयो, यहाँ केही बच्चाहरू बस्न थाले। पछि 50 सालमा गएर यो चाहिँ टुटेको अवस्था देखियो। त्यसपछि शून्य हामी आउने बेला, हामी आएको एक वर्ष अझै हुन लागेको छैन, जेठको 20 गते आएका हौँ। जेठको 20 गते आउँदाखेरि यहाँ पुरा झाडी मात्रै थियो, केही पनि थिएन यहाँ। जब हामी आयौँ त्यसपछि आफै नै चाहिँ यसलाई खुर्केर आफै यसलाई चाहिँ यहाँ के गर्ने त भन्दाखेरि एउटा चाहिँ यो ठाउँलाई देखाउनलाई, चिनाउनलाई एउटा उत्तरवाहिनी त छँदैछ, यो हामीले बनाएको होइन, यो आफै बनेको सृष्टिकालदेखि बनेको चिज यो एउटा उत्तरवाहिनी छ। अर्को चाहिँ हजुरको चाहिँ एउटा उत्तरवाहिनीलाई देखाउनलाई एउटा चाहिँ हामीसँग खर्च पाइन्न केही पनि थिएन र यहीँकै बाँसलाई प्रयोग गरेर यहीँकै किसानहरूसँग चाहिँ बाँस जुटाएर एउटा चाहिँ मचान, एउटा पहाडतिर चाहिँ बाँदर हेर्नको लागि एउटा चाहिँ टाँडी जस्तो बनाएको हुन्छ, त्यस्तै एउटा चाहिँ टाँडी बनाउँ भनेर चाहिँ बनायो र अहिले चाहिँ यसैको कारणले गर्दा पनि धेरै चाहिँ पर्यटकहरू, धेरै धार्मिक पर्यटकहरू आएर हेर्नुहुन्छ। यो एउटा त फोकस मात्रै गरेका हौँ। अब यही नै हो यहाँको चाहिँ विशेष गरेर। र यहाँ चाहिँ एउटा गाई पनि हामीले चाहिँ अब पाल्ने योजना बनाएका छौँ। अहिले सुरुवाती दिनमा एक दुईवटा गाई पनि राखेका छौँ। उत्तरवाहिनी, गङ्गेश्वर शिवालय, यज्ञशाला, वैदिक यज्ञशाला, वेदशाला लगायत गौशाला र समग्र रूपमा एउटा आश्रमको बारेमा मैले यहाँहरूलाई आफूले जाने बुझेसम्मको एउटा जानकारी गराएँ। हवस् त, नमस्कार।